सेवारो किरात धर्म गुरुज्यूले प्रदान गर्नुभएको अमृतमय माङ आशीर्वचन किराँतीहरू एउटै सूत्र र धर्ममा बाँधिनुपर्छ भन्ने अमृतमय माङ आशीर्वचन संसारलाई सुन्दर फुलबारी बनाउने कल्पना गरेको छु भन्ने अमृतमय प्रवचन तथा आशीर्वचन संग्रहबाट सुनाएका थियौँ र आज यसै आशीर्वचनको बाँकी अंश सुनाउनेछौँ। नौलो दर्शन बोकेको यो धर्म भोलि नयाँ प्रतिभा सहित विश्वको धर्म हुन्छ। तपाईहरूले यसमा अनुसन्धान गर्नुपर्छ। कुबाटोमा जाने मेलोहरू देखिरहेको छु। यस्तो बाटोहरू नअपनाउनुहोला। यो पवित्र धर्म तपाईहरूले पाउनु भएको छ। यो जान्न, बुझ्न र चिन्न सक्नु भएन भने अरूहरूले लान्छ। लुम्बिनीमा जन्मिएको बुद्धको दिन चिन्न नसक्नाले बुद्धको लक्षण चीन, जापान, थाइल्यान्ड इत्यादि मुलुकहरूमा पुगेको छ। त्यसैले गर्दा जापान आज इलेक्ट्रोनिक सामानमा विश्व प्रसिद्ध भएको छ। यसरी किराँतीहरूको कुलमा महागुरुलाई अन्तिम रूपमा पाएका छौँ। उहाँको दिन लक्षण जान्न सकेनौँ भने, यो धर्म बुझ्न सकेनौँ भने यो शक्ति अर्को ठाउँमा सरेर गइहाल्छ र बुद्ध धर्म जस्तै हुन्छौँ है। सतर्क हुनुहोस्। धर्म बिनाको मानिस पाहो मिसा माहो मिसा अर्थात् बुबा आमा बिनाको झैँ हुन्छ। त्यसैले धर्मलाई बाबु आमाको रूपमा सम्झिनुपर्छ। धर्म संस्कृति छैन भने जात हराउँछ र हामी आफै हराउँछौँ। हाम्रो आफ्नै धर्म, भाषा, साहित्य र मुन्धुम छ। यसको जगेर्ना गर्न सक्यौँ भने हाम्रो भावी सन्ततिको निम्ति सुनौलो दिन हुनेछ। हामी यसतर्फ जान सकिरहेका छैनौँ। वेद कर्मकाण्ड अध्ययन गर्नुहोस्, सेवा खाउनहरू अध्ययन गर्नुहोस्। तपाईहरूकै निम्ति वेदशाला बनाइएको छ। अब किराँत विश्वविद्यालय खोल्ने इच्छा राखेको छु। धर्म ज्ञान पाउनु भएन भने, पाए पनि बुझ्नु भएन भने मोक्ष प्राप्त हुँदैन। ज्ञान जब बुझ्न सक्नुहुन्छ तब मात्र चेतना आउँछ र सुधार हुन्छ। हाम्रो छिमेकी बजार रवि, जहाँ महागुरुले घुमी घुमी उपदेश दिनुभएको थियो, अहिले त्यहाँ हरेक घरको स्वच्छ फुलबारी छ, ध्वजा लिङ्गो छ, पढे लेखेका छन्, विदेश गएका छन्, सफा सुग्घर छन्। त्यो ठाउँमा पहिला त्यहाँकाहरू रक्सी खान्थे, पल्लो डाँडा र वल्लो डाँडा चिठी लेखालेख गरेर लाप्पा पर्थे, ढुङ्गा हानाहान गर्थे। तर आज त्यहाँ व्यापक परिवर्तन भएको छ। आर्थिक स्तरका साथसाथै सामाजिक स्तर समेत उभो छ। यी सम्पूर्ण दिन महागुरुकै हो। उहाँको समयमा भएका चेला भुलाहरू पनि केहीमा कमी छैनन्। धन सम्पत्ति छ, कमाई राम्रो छ, लक्षण भएको जस्तो छ। लक्षण भनेको यस्तो हो। तपाईहरूले पनि मेरो पालामा राम्रो जान्नुभयो भने यस्तै पुनः हुन सक्छ। माङवा हाङवा रहिरहन्छ। जान्नु भएन भने माङवा हाङवा अर्थात् बुद्धि, ज्ञान, विवेक, धन सम्पत्ति पाइँदैन। हामीले पञ्चायतकालमा दुःख गरेको कारण अहिले आएर हामी किराँती हौँ भन्ने कुरा त जान्नु भएको छ, तर किराँतीहरूको बाटो चाहिँ कुन हो भन्ने जान्नु धेरै बाँकी देख्छु। त्यो बाटो जानिसकेपछि तपाईहरू आफ्नो पहिचान आफै प्राप्त गर्नुहुन्छ। किरात धर्म र किरात एकताभित्र केही पाइन्छ भनेर लाग्नुभयो। किरात धर्म र किरात एकताभित्र केही पाइन्छ भनेर लाग्नुभयो। यहाँ आनन्दले संयमताका साथ बस्नुभएको छ। यही तवरले समाजमा जान सक्यौँ भने भोलि गएर यो नमुनाको रूपमा हुन सक्छ। यसको निम्ति तपाईहरूको विचार र मत एउटै गरेर एउटै लक्ष्यमा अघि बढ्नुपर्छ। किरात धर्मको मार्गदर्शन एवं उद्देश्यलाई अघि बढाउने भनेर यो माङ्गेना कार्यक्रम दिइएको छ। यो माङ्गेना भनेको चोलुङ अर्थात् यो तपाईहरूको शिर हो। यहाँ तपाईहरूको शिर उठेको छ। तपाईहरूको शिर उठ्दा धार्मिक उपदेश र ज्ञान गुणका सन्देशहरू त्यही पाइरहनु भएको छ। युवाहरू समाज सुधारको लागि कसिनु पर्यो। भोलि गएर यो तपाई युवाहरूकै हो। त्यसैले जुवा तास खेल्नु भएन, अनर्थमा अल्मलिनु भएन, अनर्थमा अल्मलिनु भएन, अर्थात् अभक्ष्य चिजहरू खानु भएन। यसको बदला राम्रो पढ्नु पर्यो, राम्रो शिक्षा दीक्षा लिनु पर्यो। हाम्रो नारी वर्गमा पनि उत्थान र जागरण आउनुपर्छ। नारीहरूले पनि धार्मिक प्रवचनमा निकाल्नु पर्यो, समाज सुधार कार्यमा ल्याउनु पर्यो।
किनकि नारी भनेको हाम्रो आमा हुन्। आमाको सुधार भयो भने मात्र हामी सुध्रिन्छौँ। हाम्रोमा यो धर्म लोग्नेले मन पराएको छ भने स्वास्नीले मन पराएको छैन र स्वास्नीले मन पराएको छ भने लोग्नेले मन पराएको छैन। त्यसैले झगडा हुन्छ। धर्ममा प्रवेश गरेर यहाँ आउँदा सधैँ सरसल्लाह गरेर आउनुहोला। टन्न जाँड रक्सी खाएर घरमा बुढी कुट्ने हाम्रो चलन छँदैछ। यस्तो व्यवहारहरूलाई अन्त गर्नुपर्छ। जाँड खानु पनि छोडौँ र बुढी कुट्ने चलन पनि छोडौँ। यस्तो कहिलेकाहीँ कोही बुढी पनि टन्न रक्सी खाएर आउँदो रहेछ र बुढासँग बाज्दो रहेछ अनि कुटाकुट हुन्छ। यस्ता कुराहरूलाई त्याग्नुपर्छ र हामी एक आपसमा मिल्नुपर्छ। मिल्यो भने धर्म र कर्म सुध्रिन्छ। हामीले छोराछोरी जन्मेपछि प्यार साथ हुर्काउँछौँ, तर छोरी जवान भएपछि बिहे गर्ने बेलामा हाम्रो त्यो माया हराउँछ र उसको मेलुङ अर्थात् दाम लिएर साठी खान्छौँ, बेच्छौँ। यसमा नारीहरूले समाज सुधारतर्फ लाग्नु पर्यो। यसमा हामी पुरुषहरूले पनि हाम्रो बाटो चिन्नुपर्छ र देखाउनुपर्छ। नारी पुरुष समान हुन् भन्ने विचार लिएर समाज सुधार गर्दै जानुपर्छ। जाँड रक्सी खाएपछि यसले नचाहिँदो आँट दिन्छ, तर उता आफ्नो दिन गएको थाहै पाइँदैन र भविष्य बिग्रिन्छ, व्यवहार दूषित हुन्छ र दैनिक कार्यतालिकामा असन्तुलन आउँछ। विवाह, मृत्यु कार्य र ठूलो जमघट कार्यमा तुरुन्तै सुधार गर्दै लानुपर्छ र नमुनाको रूपमा देखाउँदै लानुपर्छ। सुधार गर्नलाई मुन्धुम चाहियो, दर्शन चाहियो, धर्म चाहियो। यो भनेको किरात धर्म दर्शन हो। हिउँदमा धेरैको विवाह हुन्छ, त्यहाँ कोही खाउँ भन्छन्, कोही नखाउँ भन्छन् र झगडा हुन्छ। खानुभन्दा नखानु बेस, तर गुरुलाई नभन्नु है भनेर खान्छन्। यस्तो मैले धेरै सुनिसकेको छु। उही भमराको कथा झैँ मलाई लगेर डुबाउँदै हुनुहुन्छ। यस्तो कर्म गर्नु भएन। म त महागुरु फाल्गुनन्दको बाँकी कामलाई पूरा गर्न र तपाईहरूलाई पवित्र पार्ने कर्तव्य पूरा गर्न मात्र आएको हुँ। म यहाँ जे जति कामहरू गर्छु त्यो सबै तपाईहरूकै निम्ति हो। लिम्बुवानतिर जाँदा तोङबासित नारिएर बसेको देख्छु। त्यो खाँदा खाँदा आफैलाई खान थाल्छ, उसलाई थाहा हुँदैन। त्यसैले त्यसलाई अलग गराउँदै लैजानुपर्छ। तर हामीले खाँदै गरेको गुरुले छोड्न लाउनु भयो र छोड्न लगाउने रहेछ भनेर तपाईहरूले नसोचिदिनुहोला। मासु नभई नहुने बानी छोड्नु पर्यो। मासुले हाम्रो मानिस धेरै बाँच्दो रहेछ। 1000-1500को मासु खाएर ऋण तिर्न नसकेर बसै जाने हाम्रो मानिसहरू पनि छन्। त्यो नखाँदा त मरिँदैन नि। महागुरुले उपदेशमा नाम्केका हि लाकेका हि हिबा हाले निसो आङबे, अर्थात् माङको चर्खा घुमिरहेको हुन्छ, त्यो कसले देख्छ? त्यो चर्खा घुम्दै आइरहेको छ। यति बेला मदिरा सेवन गर्न छोड्नु भन्नुभएको छ। चक्र घुमेर आयो। हामी शिक्षित ज्ञानी हुने दिन आउँदैछ। प्रत्येक वर्ष माघ 5 गते उभौलीको समयमा माङवा हाङवा माग्ने समय हुन्छ। त्यतिखेर आउन अल्छी मान्नु भएन। तिर्खाले धाउँछ कि खोलाले धाउँछ भन्दाखेरि तिर्खाले धाउँछ। पानी त पिउन जानै पर्यो। तपाईहरूले 3 मन्त्र पाउनु भएको छ, नपाएकाहरूले पाउनुहुन्छ। त्यो मन्त्र लिएर बिहान बेलुका शुद्ध एवं पवित्र मनले ध्यान गर्नु पर्यो। बिस्तारै हामी यहाँ 2-2.5 लाख मानिस भेला हुन्छौँ। त्यसैले स्टोभ र तम्बुको व्यवस्था गर्नुहोला, किनकि यहाँको जङ्गल सुरक्षा हामीले गर्नुपर्नेछ। वेद कर्मकाण्डको अध्ययन गर्नेहरू जम्मा 500 जति छन्। तिनीहरूको लागि तयारी भइरहेको छ। तपाईहरू बसेको यो ठाउँलाई खारेर 1 करोड चान्चुनको ठूलो माङहिम निर्माण गर्ने विचार गरेको छु। त्यसमा सुनको गजुर लाग्छ। यो अहिलेको माङहिम काम चलाउ मात्र हो। त्यो बनिसकेपछि श्री 5 महाराज धीराजबाट उद्घाटन गर्ने इच्छा राखेको छु। अरू देशका ठूला नेताहरू पनि त्यति बेला आउँछन्। त्यति बेला हाम्रो प्रभाव पार्ने भूमिका तयार पार्दैछौँ। यो तपाईहरूको भाग्यको कुरा हो। यहाँ त्यसै प्रधानमन्त्री त आउँदैनन्, यहाँ केही त अवश्य छ र त आउँछन्।
यो धर्मबारे पहिला तपाईहरुलाई धेरै कुरा सोध्छन्, त्यसैले तपाईहरुले यसमा ज्ञानी भएर लागि पर्नु पर्यो। तपाईहरुले यो कुरा मनन गर्नुहोला। मैले भविष्यवाणीमा पनि भनिसकेको छु। किराँत भेला गर्नलाई धेरै ठाउँ हेरे, रवितिर हेरे भएन, पाँचथर सिक्तेम्बा हेरे भएन, दमकतिर हेरे भएन, यही नवमी डाँडामा पनि हेरे भएन। त्यस बखत म किराँत धर्म तथा साहित्य उत्थान संघको अध्यक्ष थिएँ। उपदेश चाँडो चाँडो दिने इच्छा जाग्यो र जग्गा खोजिरहेको, तर पाइएन। अन्त्यमा यही डाँडा किनियो। यो डाँडामा अट्नेसम्म त भेला भइन्छ होला भन्ने सोचेको थिएँ, तर अहिले जम्मा हुँदै जाँदा त यो डाँडाले नअट्ने स्थिति आइसक्यो। जग्गा पनि बढ्दै जाने बेला भयो, संस्थाको गतिविधिहरू पनि बढाउँदै लाने बेला भयो। त्यसैले तास, जुवा र विभिन्न खानपानमा खर्च गर्नुभन्दा तपाईहरूले भविष्यको लागि, भावी सन्ततिको लागि यहाँ खर्च गर्न उपयुक्त हुन्छ। हाम्रा चेलाबुलाहरू विभिन्न देशमा छन्, उनीहरूको मन पनि यहीँ पुगिरहेको छ। त्यहाँ जानु पाए त हुन्थ्यो भनेर बसिरहेका छन्। जसरी होस् सबै मन यहीँ जम्मा होस्। यो त चोलुङ अर्थात् शिर हो। नालिगेन थाङबेन चोलुङ मेन्जोन्ने, तुतुगेन तुम्मेहाङ चोलुङ मेन्जोन्ने, याक्लागेन सुहाङमा चोलुङ मेन्जोन्ने, हिन्जा पिछु चुक्सायम्बा केरेक चोलुङ मेन्जोन्ने, थाङथाङ येपी येबिरो। हाम्रो मन, वचन र आस्था एकै बनाएर अघि बढौँ। युमा माङ हाङसाम थेबाले रक्षा गरोस्। यो धर्मस्थल हो। धर्म भनेको कानुन पनि हो। यसमा बसेर हामी बच्नुपर्छ र अरूलाई पनि बचाउनु पर्छ। सम्पूर्ण सकल प्राणीको सृष्टिकर्ता तागेरा निङवाभुमाङ हो। त्यसैले सबैलाई समान ज्ञान। यहाँ कोही छोराछोरी माग्न आउँछन् र देखाउन ल्याउँछन्, धन सम्पत्ति माग्छन् र देखाउन आउँछन्। तपाईहरूको सानो सामान हरायो भने पनि भेटिन्छ। यो नै सत्यताको एउटा चिनारी हो, पहिचान हो। यहाँ बस्दा तपाईहरूमा झगडा भएको छैन, झगडा गर्ने त त्यही घ्याम्पा रहेछ। त्यो नहुँदा त पवित्र भावना हुँदो रहेछ। त्यसैले त्यस्तो घ्याम्पालाई अलग गर्दै जानुपर्छ। यहाँ हामीले चरु पोल्दा कोही हिन्दूको जस्तो भयो भन्छन्। यो भनेको माङको मुख हो। आखिर जसको पनि त बाटो त त्यही हो। गड, ब्रह्मा, विष्णु, महेश्वर, अल्लाह, प्रभु जे भने पनि उनै तागेरा निङवाभुमाङ नै हुन्। सोदुङ्गेन लेपमाङ र श्रीजङ्गाहरूले पनि चरु पोलेका थिए। हाम्रो किराँतीहरूले त त्यो प्रचलन छोडेका छैनौँ। हाम्रा मानिसहरू खाना पकाइसकेपछि अगेनामा नचढाई खाँदैनन्। पञ्चतत्त्वले पाकेको हुँदा चढाउँछन्। त्यसैले त्यसैको विकसित रूप यो चरु पोल्ने कार्य हो। त्यसमा सम्पूर्ण हुक्वा जम्मा गरेर पोलिन्छ। पिनिबाहरूले यहीबाट सिकेर गएको हो। आगोको मन्त्र किराँतीहरूमा मात्र छ। मिसाम साह्रै सेमा गर्यो भने यसको पनि मुन्धुम छ इत्यादि धेरै कुराहरू छन्। त्यसमा भ्रम नपर्नुहोला। किराँत धर्मको यो धार्मिक झण्डामा एउटा ज्योति देख्नुहुन्छ, यसलाई ओत भनिन्छ। ओत भनेको यो आत्मामा रहेको पवित्र उज्यालो हो। यो उज्यालो ज्योति झ्याप्प निभ्यो भने त हाम्रो प्राण निभिहाल्छ, हामी मरिहाल्छौँ। यो ओत भनेको प्राणरूपी एउटा बत्ती हो अनि यही ओतको झण्डा मुनि तपाईहरू बस्नु भएको छ। अन्त्यमा समय पनि धेरै गइसक्यो, चिसो पनि भइसक्यो होला। तपाईहरू यहाँबाट जाँदा सत्य विचार लिएर जानुहोला, अँध्यारो मन लिएर होइन, उज्यालो मन लिएर फर्किनुहोला। सेसे सँगसँग भएर जानुहोला। फेरि फेरि पनि यसरी नै भेटौँ है भन्दै बिदा हुन्छु। हुक्सो सेवारो।
Yang sa kundhe dang।